समस्त दर्शक एवं भक्तवृन्दहरू, यहाँहरू सम्पूर्णमा म कुबेर सुवेदीको जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई महाभारतको कथा श्रवण गराउँदै आज हाम्रो यात्रा भाग 16 मा आइपुगेको छ। भाग 15 सम्म आइपुग्दा वीर घटोत्कचको मृत्यु भइसकेको छ र पाण्डवहरू एक प्रकारले शोकमग्न भएर बसेका छन्। भाग 16 मा अब हामी प्रवेश गर्दैछौँ। भीमका पुत्र घटोत्कचको मृत्यु पछाडि पाण्डवहरूमा एक प्रकारको शोकमग्न स्थिति बनेर आयो। साथसाथै बदलाको आगो पनि झन्झन बलि नै रह्यो र उनीहरू क्रोधले भरिएर युद्ध क्षेत्रमा निस्किने तयारी गरे र युद्ध क्षेत्रमा आए पनि। युद्ध क्षेत्रमा आइसके पछाडि पाँच पाण्डवहरूको तर्फबाट अर्जुनले एउटा निर्णय गरे आज फेरि के भनेर भन्दा घटोत्कचको मृत्युको बदला लिएर आज कौरवहरूसँग जसरी हुन्छ त्यो मृत्युको बदला लिएरै छोड्ने भनेर अर्जुनले यो निर्णय गरे। अब जुन दिन निर्णय गरे द्राेणाचार्य, त्यसै दिन बिहान द्राेणाचार्य आउने बित्तिकै यति क्रुद्ध भएर, यति क्रोधमा, यति आवेशमा आउनुभएको युद्ध क्षेत्रमा द्राेणाचार्य आउने बित्तिकै पहिलोचोटिमै राजा द्रुपदको हत्या गरिदिए, द्रौपदीका पिताको हत्या गरिदिए। यो पाण्डवको लागि फेरि अर्को चोटको कुरो भयो, अर्को दर्दनाक कुरो भयो, अर्को एउटा शोकको कुरो भयो। अनि द्रुपद राजा पछाडि फेरि कौरवहरूले विराट राजालाई पनि मारिदिए। एक एक गरेर सबै वीरहरू मरेको देखेर पाण्डवहरूपट्टिबाट धृष्टद्युम्नले सबै महारथीहरूको अगाडि आज शपथ लिए। सबैको अगाडि उनले शपथ यो लिए कि आज मैले द्रोणाचार्यलाई मारिन भने मेरो पुण्य नष्ट होस् जीवनभरिको। आज मैले द्रोणाचार्यलाई मार्नै पर्छ, नभए मेरो पुण्य सकियोस् अहिलेसम्मको भनेर प्रतिज्ञा गरे धृष्टद्युम्नले। प्रचण्ड रूपमा द्रोणसँग सङ्घर्ष म गरेरै छोड्छु, उनीलाई युद्धमा आज हराएरै छोड्छु। यस्तो भयङ्कर युद्ध सुरु भयो द्राेणाचार्य र धृष्टद्युम्नको। लाग्थ्यो मानौ यस्तो भयङ्कर सङ्ग्राम भयो महाभारतमा, पहिलोचोटि देखिन पाइँदै थियो यस्तो दृश्य। चारैतिर लासका थुप्रोहरू लागिरहेका छन्, खुनका रगतहरू बगिरहेका छन्, कहीँबाट पनि रथ जाने ठाउँ बाटो कहीँ पनि छैन। द्रोणलाई मार्नु त्यति सजिलो पनि थिएन। धृष्टद्युम्न बार बार कोसिस र मेहनत गरिरहेका थिए, तर उनको प्रचण्ड त्यो रूपलाई देख्दा, द्रोणाचार्यको त्यो रूपलाई देख्दा लाग्थ्यो आज कालको हावाहुरी बतास नै पाण्डवहरूको जीवनमा आएको छ भनेर नै लागिरहेको थियो। किनभने पाण्डव सेनालाई त उनी गाजर र मुला जसरी काटेर फ्याँकिरहेका थिए द्रोणाचार्यले। उनको क्रोधले युद्धको सारा नक्सा नै फेरिदिएको थियो। भगवान कृष्णले हेरिराख्नु भएको छ आज द्राेणाचार्य गुरु निकै आवेशमा हुनुहुन्छ द्रोण, र यो विनाश गर्न लागेको देखेर भगवान कृष्णले अर्जुनलाई बोलाएर भन्नुभयो, अर्जुनसँग भन्न लाग्नुभयो, अर्जुन ए भाइ, द्रोणाचार्यलाई यो संसारमा कसैले मार्न सक्दैन। धृष्टद्युम्नले जति नै युद्धको मैदानमा अगाडि आउन् तर मार्न सकिँदैन। जुन तरिकाले उनी युद्ध गर्दैछन् नि अर्जुन, आज स्पष्ट भइरहेको छ, आज स्पष्ट थाहा हुन्छ कि आज युद्धकै अन्तिम दिन हो, अब यहाँभन्दा उता युद्ध हुनेवाला छैन, किनकि द्रोणले त आज सबैलाई मारिरहेका छन्, काटिरहेका छन्, आज अन्तिम हो। फेरि यसको उपायहरू के छ भगवान? अर्जुनले भगवान कृष्णलाई भने कि अब हामी अन्तिम नै हो त, अथवा कुनै बाटो छ? यदि बाटो छ भने त्यो बाटो हजुरले नै बताइदिनुहोस् प्रभु, आज के गर्नुपर्छ, कसो गर्नुपर्छ? हो अर्जुन, भगवान कृष्ण भन्नुहुन्छ अब म एउटा राजनीतिक चाल चल्छु अर्जुन, यसरी हुँदैन, नत्र त द्रोण गुरुले आज सबैलाई निरत्तर र निहत्ता गरेर छोड्नै छन्, आज नै महाभारतको अन्तिम हुनेछ, त्यसैले अब म एउटा अन्तिममा चाल चल्छु। अर्जुनले भने कस्तो चाल? भगवान कृष्ण भन्नुहुन्छ हेर अर्जुन, यदि द्रोणले यस्तो खबर सुन्यो भने मात्रै उसको मृत्यु हुन्छ। कस्तो खबर भनेर भन्दा उसको पुत्र अश्वत्थामा मारियो भने मात्रै द्रोणाचार्यलाई मार्न सजिलो हुन्छ, प्राण निस्किन्छ, पुत्र वियोगमा अरू केही गर्नै पर्दैन, हात हतियारहरू चलाउनै सक्दैन। द्रोणाचार्यलाई पुत्रको वियोग त्यति पीडादायक रहन्छ। अत भगवान कृष्ण भन्नुहुन्छ अर्जुनलाई, हे अर्जुन, अश्वत्थामालाई मार्नु, द्रोणाचार्यलाई खबर सुनाउनु र जब पुत्र मरेको खबर सुन्छन् अनि मात्रै हाम्रो काम बनिन्छ। उसो त अर्जुनले भने अब कसरी काम गर्न सकिन्छ हे केशव, हे कृष्ण, किन अब द्राेणाचार्य गुरुको छोरो अश्वत्थामालाई मार्नु भनेको त गुरु द्राेणाचार्यलाई भन्दा कठिन काम हो। गुरु द्राेणाचार्यलाई मार्न सकिएला, अश्वत्थामालाई मार्न त्यति कठिन छ। भगवान कृष्ण भन्नुहुन्छ, अर्जुन यो सबै कुरो मलाई थाहा छ, तर हेर थाहा हुँदा हुँदै पनि अब एउटा राजनीतिक चाल चल्नुपर्छ अनि मात्रै यो सम्भव हुन्छ। कस्तो चाल प्रभु, स्पष्ट भन्नुहोस् भन्दा भगवान कृष्णले अर्जुनलाई भन्नुभयो, अर्जुन बस यसरी एउटा उपाय छ। बोले के? हाम्रो सेनामा एउटा हात्ती छ जसको नाम हो अश्वत्थामा, अनि द्राेणाचार्य गुरुको छोराको नाम पनि हो अश्वत्थामा। बस अब हामीले त्यही हात्तीलाई मारेर अनि सबै गाउँमा सारा राज्यमा हल्ला गर्नुपर्छ, अश्वत्थामा मर्यो भन्नुपर्छ। फेरि अर्को कुरो सुन अर्जुन, द्राेणाचार्य गुरुले दुनियाँमा सबैले भनोस् अश्वत्थामा मर्यो भनेर विश्वास गर्दैनन्, जबसम्म धर्मपुत्र युधिष्ठिरले बोल्दैनन् तबसम्म द्राेणाचार्यलाई विश्वास लाग्दैन। त्यसैले अश्वत्थामालाई मारेर द्राेणाचार्यको अगाडि दादा युधिष्ठिरलाई पठाउनु पर्छ। अश्वत्थामा मरो भनेर युधिष्ठिरको मुखबाट सुन्ने बित्तिकै द्रोणलाई मार्न कठिन छैन, हाम्रो काम बनिनेछ। तर अर्जुनले भने, हे भगवान हजुरको कुरो यो ठिक हो, तर यो त हुनै सक्दैन। किन? हाम्रा दादा धर्मपुत्र हुनुहुन्छ, धर्मनिष्ठ हुनुहुन्छ, सत्यवादी बोल्छन्, उनी सत्य बोल्ने हुन्, झुट त बोल्नै सक्दैनन्। उनले आजसम्म आफ्नो जीवनमा कहिले झुट बोलेकै छैनन्, सत्यवादी हुन् हाम्रा दाजु, कसरी सम्भव होला? भगवान कृष्ण भन्नुहुन्छ, अर्जुन लाटा, आफ्नो विजय र शत्रुले हराउनको लागि यदि युद्धमा झुट बोल्नु पर्दछ भने पनि त्यो पाप ठहरिँदैन, त्यो पाप गनिँदैन, मानिँदैन। त्यसैले आज तिम्रो दादाले धर्मराज युधिष्ठिरले आज झुटो बोल्नै पर्छ, किन? शत्रुलाई हराउनको लागि। तिमी मसँग हिँड अनि भीमलाई भन कि पहिले अश्वत्थामा हात्तीलाई मार भनेर, बस अगाडिको काम मेरो हो, तिमी रमिता हेरिरह। श्री कृष्णले अर्जुनलाई भन्नुभयो। वास्तवमा भगवान कृष्ण अर्जुन सँगै लिएर हिँड्नुभयो। भीमसेनलाई आदेश दियो, भीमसेनले हात्तीलाई मारे। अश्वत्थामा हात्तीको मृत्युको खबर त चारैतिर फैलिसकेको थियो, फैलिरहेको थियो। बास हरेक मान्छेको मुखमा एक कान दो कान हुँदा हुँदै पुरा मैदान भयो, अश्वत्थामा मर्यो, अश्वत्थामा मर्यो। यो खबर पुरा चारतिर सन्नाट छाइसक्यो, पुरा सारा राज्यमा छाइसकेको छ अश्वत्थामा मर्यो भनेर। अब हरेक मान्छेले यही बोलिरहेको छ अश्वत्थामा मर्यो भनेर। हो, यतिखेरै भगवान कृष्णले चाल चल्नुभयो, राजनीतिक थियो। श्री कृष्ण भगवान धर्मराज युधिष्ठिरलाई भेट्न जानुभयो, दादा अब हजुरले आज एउटा काम गर्नुपर्छ। के काम श्री कृष्ण? एकचोटि द्रोणको अगाडि गएर तपाईँले आज यो नगरमा, यो कुरुक्षेत्रमा, यो युद्धभूमिमा अश्वत्थामा मारियो भनेर जो हल्ला भइरहेको छ, अश्वत्थामा मर्यो भनेर जुन हल्ला भइरहेको छ, यो गएर हजुरले द्राेणाचार्यको अगाडि गएर भनिदिनुहोस् अश्वत्थामा मारियो, बस फेरि युद्धको परिणाम हाम्रो पक्षमा हुन्छ, हाम्रो विजय पताका फैरिनेछ, झन्डा हुनेछ भन्दा युधिष्ठिरले भने, हे कृष्ण के भन्नुभएको तपाईँले? म त्यस विजयको मुख हेर्न चाहन्न जसको कारणले छल कपट र झुटमा राखिएको हुन्छ, यस्तो विजय मलाई चाहिएन। सिधा नकारिदिए युधिष्ठिरले, मानेनन्। धर्मराज यो झुट होइन, भगवान कृष्ण भन्नुहुन्छ धर्मराज यो राजनीतिक हो, झुटको कुरै नगर। तपाईँ हेर्दै हुनुहुन्छ कि पाण्डव सेना कसरी मरिरहेका छन्, आज गाजर र मुला जस्तै द्राेणाचार्यले काटिरहेका छन्। अब फेरि तपाईँ राजनीतिक चाल नचल्ने, यहाँ पाप होइन, यहाँ धर्म छ। किन भनेर भन्दा राजा द्रुपद मारिए, विराट मारिए, अभिमन्यु मारिए, सारा वीरहरू मारिए, सेनाहरू सबै मारिए। अब हेर्नुहोस् दादा धर्मराज, अब द्रोणको हातबाट अहिले अब एकैछिनमा भीमसेनको रगतको खोलो बग्नेछ, नकुल र सहदेवको पनि रगताम्य होली हुनेछ यहाँ। अब अर्जुन पनि एकैछिन पछाडि सकिँदैछन्। के यो तपाईँ सोच्नुहुन्न? युधिष्ठिरले भने तपाईँ के भन्दै हुनुहुन्छ कृष्णजी? भगवान कृष्णले भन्नुभयो सत्य कुरो भन्दैछु, जे हुनेवाला छ त्यही कुरो हो। पाण्डव कुलको विनाश अगाडि देखेरै मैले भनेको हुँ, शान्त हुनुहोस् धर्मराज, अब आफ्नो काम गर्नुहोस्। श्रीकृष्णले भन्नुभयो फेरि म तपाईँलाई झुट बोल्नको लागि भनी पनि त रहेको छुइनँ, मात्र तपाईँले यति भनिदिनुहोस् कि अश्वत्थामा मारियो, हात्ती भनिदिनुहोस्, अन्तिममा गएर अश्वत्थामा मारियोस् भनिदिनुहोस्, पहिले हात्ती नभन्नुहोस्। यदि तपाईँले पहिले हात्ती भनेर भनिदिनु भयो भने पाण्डवहरूको काम बनिँदैन, तपाईँले पछि गएर हात्ती भनिदिनुहोस्।
यो कुलको नाश हुनबाट बच्नुहोस् दादा, अरू कुनै पनि उपाय छैन भनेर भगवान कृष्णले यस्तो राजनीतिक चाल चल्नुभयो। युधिष्ठिर निस्तब्ध भए, ठिक छ कृष्णजी, म यही शब्द भन्छु, अश्वत्थामा मर्यो भन्छु, हात्ती भन्छु। हुन्छ हुन्छ धर्मराजजी, यति काम गर्नुहोस्, विजय हाम्रो हुनेछ। जब युद्ध सुरु भयो, द्रोणाचार्यको कानमा यो खबर आज अश्वत्थामा मर्यो भनेर द्रोणाचार्यले सुनिरहेका थिए। तर द्रोणाचार्य युद्ध गर्न छोडिरहेका थिएनन्, किनकि द्रोणाचार्यलाई विश्वास पुत्र मर्यो भनेर। त्यही समयमा श्रीकृष्ण अर्जुनतर्फ हेर्न लाग्नुभयो। धृष्टद्युम्न पनि उनको ठिक अगाडि उभिए र भगवान कृष्णको आज्ञालाई शिरोधार्य गर्दै द्रोणाचार्य गुरुको अगाडि गएर धर्मराज युधिष्ठिर उभिनुभयो। अनि मलाई थाहा छ कि हामीमा विश्वास गर्नुहुन्न। अनि गुरुदेव, अश्वत्थामा मरिसक्यो, मलाई थाहा छ तपाईँ हामीमा विश्वास गर्नुहुन्न। होइन होइन, तपाईँको पुत्र मरिसक्यो, त्यसैले तपाईँलाई विश्वास लाग्दैन भने तपाईँले सोध्नुहोस् भन्दै धृष्टद्युम्नले कसलाई? सत्यवादी धर्मपुत्र युधिष्ठिरसँग सोध्नुहोस्, उनको कुरामा त तपाईँलाई विश्वास लाग्छ। हो, द्रोणाचार्य गुरुले भन्नुभयो, यदि युधिष्ठिरले भन्यो भने मलाई विश्वास लाग्छ। यदि धर्मपुत्रले यो कुरो बोल्यो अश्वत्थामा मर्यो भने म संसार नै त्यागिदिन्छु। अनि धर्मराज, के यो कुरो सत्य हो? गुरुदेव, युधिष्ठिरले बाध्य भएर भन्नु पर्यो, गुरुदेव अश्वत्थामा मर्यो, हात्ती हो कि मान्छे हो? नरोवा अश्वत्थामा हतु हत नरोवा कुञ्जरोवा भनेर भन्दै थिए। तर सबै पाँच पाण्डवका सेनाहरू तयारी थिए। भगवान कृष्णले इसारा गर्नुभयो, युधिष्ठिरको मुखबाट हात्तीको नाम निस्किन लागेको थियो। त्यसै बेला पाण्डवहरूले यति कराए, यति ढोल ढ्याङ्ग्राहरू बजे, द्रोणको कानसम्म त्यो पुग्नै पाएन, हात्ती भन्ने शब्द पुग्नै पाएन। युधिष्ठिरको मुखबाट एउटै शब्द निस्क्यो, अश्वत्थामा हतो हतः। यति शब्द मात्रै के भनेका थिए, मेरो पुत्र मर्यो, पुत्र मर्यो भनेर द्रोणाचार्यको गुरुको मुखबाट तीनचोटि हरिओम शब्द निस्क्यो, अरू केही पनि निस्केन। किनकि अब पुत्रै रहेन भने आज कसको लागि मैले बाण चलाउनु? द्रोणाचार्य गुरुका हात गोडाहरू केही पनि चलेन, केही पनि चलेन। तीनचोटि बस मुखबाट हरिओम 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 यो शब्द निस्कियो अनि प्राण अड्कियो। त्यतिखेरै धृष्टद्युम्नले त्यही समयमा प्रतिज्ञा गरेकै थिए र आफ्नो तरबारले धेरै प्रहार गरे अनि द्रोणको टाउको काटिएर धरतीमा झर्यो। यस प्रकार द्रोणको मृत्यु भयो। कृष्णजीको यो चाल पनि आज सफल भयो। पाण्डवहरूको विनाशबाट बचे। आज द्रोणाचार्यको विनाशबाट कौरवहरूको अनुहार उदासीन लहर छायो, किनकि भीष्मको चाहिँ धराशयी कर्ण लगायत भीष्म द्रोणाचार्य जस्ता वीर गतिहरूले पनि आज संसार छोडेर गइसके पछाडि अब त उनका शिरमा हात राख्नेवाला कोही पनि थिएनन्। अत आज कौरव सेनाहरू निराश भए, उदासका लहर छायो। तर दुवै पक्षका वीरहरू एक अर्कामा भयंकर रूपले मारि नै रहेका छन्, युद्ध चलिरहेको छ। द्रोणाचार्यको मृत्यु पछाडि कर्णको पुत्र जसको नाम थियो वृषसेन, अर्जुन श्रीकृष्ण तथा भीमसेनलाई भीषण बाण हान्यो उसले। कर्णको पुत्र वृषसेनले यस्तो बाण प्रहार गर्यो, अर्जुनलाई पनि छोडेन, कृष्णमाथि पनि बाण प्रहार गर्न लाग्यो, भीमसेनलाई पनि भीषण बाण हान्न थाल्यो। त्यसको जवाबमा अर्जुनले भयंकर बाण आफ्नो धनुषमा चढाए र दुर्योधन, कर्ण र अश्वत्थामालाई सुनाउँदै भने, हे तिमीहरूले मिलेर एक्लै असहाय रथहीन मेरो छोरो अभिमन्युलाई धोका दिएर तिमीले चक्रव्यूह मारेका थियौ होइन? सुन हे, अर्जुनले धाक दिँदै भने, म यस्तो गर्दिन, म त्यस्तो गर्दिन, किनकि म एक्लै तिमीहरूको अगाडि सबै अगाडि शस्त्र सहित भएर, रथले युक्त भएर, सहायकले युक्त भएर तिमीहरूको वृषसेनलाई मार्दैछु। हे कर्ण, कान खोलेर सुन, तिमीले नि होइन, तिम्रै नेतृत्वमा नि त्यसरी धोका दिएर मारेको। त्यसो भएको हुनाले मेरो अभिमन्युलाई, मेरो पुत्रलाई मारेको बदला आज म लिएरै छोड्नेछु। यस पछाडि अर्जुनले आफ्नो बाणले वृषसेनालाई प्रहार गरे। तब कर्ण आवेशमा आए। कर्ण, आवेशमा आउनुपर्ने कुनै कारण छैन। म भन्दैछु, म झुक्क्याएर होइन, म पेट्यौमा होइन, अस्त्र शस्त्रले अगाडि म मार्दैछु। कर्ण, तैँले पहिले मेरो छोरालाई मारेको थिइस्, अब म अहिले तेरो छोरालाई मार्छु, फेरि तँलाई पनि मार्छु, ताकि मेरो जस्तो तँ पनि छोराको मृत्युको दुःख भोग। यस पछाडि अर्जुनले आफ्नो बाणले वृषसेनलाई प्रहार गरे, मृत्युको घाटमा पुर्याए। आफ्नो छोराको मृत्यु देखेर कर्ण एकचोटि त तडपिए। आज शरीरले कुनै अङ्गले काम गरे जस्तो भएन। पुनः पुत्रको मृत्युको त्यो उसमा कर्ण तडपिएर क्रोधमा आएर अर्जुनसँग भन्यो, अर्जुन, आज तिम्रो र मेरो निर्णय हुन्छ। अब म आफ्नो छोराको मृत्यु आफ्नो आँखाको अगाडि मैले देख्न सक्दिनँ थिएँ। म प्रतिज्ञा गर्दछु त्यस समयसम्म फर्किन्न जबसम्म मेरो छोरालाई मार्ने मृत्युको बदला चुकाउँदिन। यदि मैले तिमीसँग उसको मृत्युको बदला चुकाउन सकिनँ भने मलाई मेरो मृत्युको कुनै कुनै अफसोस छैन, मलाई मर्छु भन्ने डर छैन। तर तिमीले आज मेरै अगाडि मेरो पुत्रलाई मार्यौ, आज म त्यो बदला लिँदैछु। अर्जुनले भने, मैले त महाभारतको युद्धमा जो निर्णय थियो त्यस अनुसार नै हो, नियम अनुसार नै हो, तर कतिवटा कुराहरू धोका दिएर तिमीहरूले हत्या गरेका छौ, त्यो कुरो याद छ भनेर भन्दा कर्णले भन्यो, अब गफ गर्ने समय होइन, युद्ध गर्ने समय हो। कर्णका तीरहरूमा तीरको वर्षा अर्जुनमाथि भयङ्कर तरिकाले गरे। अर्जुनले आफूलाई बचाउँदै कर्णमाथि तीरहरू प्रहार गरिरहेका थिए। यस्तो लागिरहेको थियो कि अर्जुनका हरेक प्रहारहरू व्यर्थ गइरहेका छन्। आज अर्जुनको यो हालत देखेर भगवान कृष्णले अर्जुनलाई, हे के भयो, के भयो अर्जुन भन्नुभयो, आज तिम्रो तरिका शक्ति कहाँ गयो? तिमी किन कर्णको हत्या गर्न चाहँदैनौ? किन मार्न सकिरहेका छैनौ? यदि तिम्रो तीर शक्तिहीन भएको भए त्यसो भए ल्याऊ मेरो सुदर्शन चक्र, यो सुदर्शन चक्रले हानेर कर्णको घाँटी काटिदेऊ। त्यही बेला श्रीकृष्ण यो कुरो सुनेर अर्जुनलाई रिस उठ्यो अनि उसले कर्णको सहायकलाई मारिदिए र दोस्रो चोटिमा 800 योद्धाहरूलाई सवारी सहित 1000 घोडा र 8000 पैदल योद्धाहरूलाई पनि अर्जुनले एकैचोटिमा धराशायी बनाए। यतिका बाण चलाउनाले अर्जुनको धनुष टुट्यो। जबसम्म उसले आफ्नो धनुष बदल्थे तबसम्म कर्णले त अनेकौं प्रहार गरिसकेकै हुन्थे र अर्जुनले आफूलाई बचाउँदै थिए। कर्णले अर्जुनलाई मार्नको लागि एउटा सुनले बनाएको तर्कसमा, चन्दनले भरिएको डब्बामा, किनकि त्यो डब्बामा शत्रु नाश गर्ने सर्पमुख बाण राखेका थिए, जसको ऊ हरेक बिहान पूजा गर्दथे कर्णले, र त्यसमा अश्वसेन नाम गरेको नाग अर्जुनसँग बदला लिनको लागि बाण रूप बनेर कर्णको तर्कसमा घुसेको थियो मार्नको लागि। कर्णले जब यस भयङ्कर बाणलाई धनुषमा चढाउन चाहे तब त्यस समयमा अनेकौं अपशकुनहरू हुन लाग्यो। नसोची नसम्झिकन त्यस बाणको पछाडिको भागमा अश्वसेनले प्रवेश गरेर त्यसलाई सजीव गरिदिएका थिए। त्यसैले उल्टो नै बाण धनुषमा चढाइदिए। शल्यले भने, हे कर्ण, यो बाण त उल्टो छ त के भयो? उसले ठिक छ बनाऊ, म एक बाणलाई दुईचोटि चढाउँदिनँ, यो भनेर त्यसलाई छोडिदियो। र यस भयङ्कर बाणलाई आफूतिर आएको देखेर श्रीकृष्णले आफ्नो रथलाई तल पुर्याउनु भयो र दुवैजना घोडाले टेके। हो, बाणको अगाडि केवल अर्जुनको मुकुट मात्रै बाँकी थियो। यो अवस्थामा अब दर्शकवृन्दहरू, जसले उसको त्यो मुकुट काटियो, अर्जुनको घाँटी काट्नमा असमर्थ पुनः महानाग कर्णको तर्कसमा प्रवेश गर्ने इच्छाले कर्णसँग बोल्यो, हे कर्ण, तिमी हेर्दै नहेरी मलाई छोडेको थियौ, यसैले मैले अर्जुनको घाँटी काट्न सकिनँ भन्यो। त्यो स्वयं उसले भन्छ कि मैले आज त्यो अर्जुनको घाँटी काट्न सकिनँ, मलाई किन तिमीले नहेरिकन छोड्यौ आज भनेर, अब तिमी मलाई फेरि धनुषमा चढाएर छोड, यसचोटि म अवश्य पनि अर्जुनको घाँटी काटेरै तिम्रो तर्फबाट आफ्नो शत्रुलाई मारिदिन्छु, अब पिर लिनै पर्दैन, किन नहेरिकन छोड्यो भनेर भन्यो। अब अरूको बलमा विजय प्राप्त गर्न चाहन्न कर्ण के भन्छन्, त्यसैले तिमी जहाँबाट आएका हौ त्यहीँ जाऊ। कर्ण रिसले बोल्न थाले। कर्णको उत्तर सुनेर अश्वसेन नाग स्वयं नै उग्रास्त्रको रूप धारण गरेर अर्जुनलाई मार्न हिँड्यो। अब त्यसै समयमा, किनकि त्यो पनि त्यति बलशाली थियो, उसको बारेमा धेरै लामो कथा पनि छ। हो, त्यसै समयमा भगवान कृष्णले अर्जुनलाई इसारा गर्दै भने, बच बच अर्जुन, तिम्रो शत्रु आउँदैछ, हे अर्जुन। त्यो अर्जुनले त्यसलाई आकाशमा नै काटिदियो, जो अर्जुनको लागि मार्नको लागि आइरहेको थियो। त्यो उग्रास्त्र अश्वसेन नाम गरेको नाग आइरहेको थियो। र अब अर्जुनले त्यसलाई आकाशमा नै काटिदिए। कर्णको रथ निरन्तर आक्रमणको मारले पृथ्वीमा भाँसिन भाँसिन थाल्यो कि बार बार युद्ध गर्दा गर्दै त्यो आक्रमणको भारले नि पृथ्वी नै धसिन लाग्यो अरे। अनि परशुरामजीद्वारा दिएको श्रापको कारण उसले दिएको घोर अस्त्र पनि बिर्सियो, कर्णले बिर्सिए। कर्ण पुरै घाइते भएका थिए त्यतिखेर। अब उसको रथ पनि पुरै तरिकाले धरतीमा पुरा भाँसिन लागेको थियो। कर्ण रथबाट तल ओर्ले, किन? अब त्यो रथको पाङ्रालाई त्यो भाँसिएको भागबाट धरतीबाट बाहिर निकाल्नु पर्यो, बाहिर निकालेर लानु पर्यो भनेर भाँसिएको त्यो रथलाई निकाल्नको लागि भनेर कर्ण रथबाट तल झर्यो। अनि भाँसिराखेको त्यो रथलाई निकाल्न खोज्दै थिए। अनि कर्ण रथबाट तल ओर्लेर पाङ्रालाई ठेल्न मात्रै, उचाल्न मात्रै के आँटेका लाग्यो। अर्जुनलाई भन्यो कर्णले, हे भाइ, हे अर्जुन, म तिमीसँग प्रार्थना गर्छु, एकछिन मलाई तीर नचलाऊ, एकछिन मलाई बाण नचलाऊ। किन कर्ण, किन? जबसम्म म यस रथको पाङ्रालाई निकाल्दिनँ जबसम्म म माथि आक्रमण नगर्नु है, किनकि तिमीले धर्मको युद्धलाई जान्दछौ, अधर्मको होइन। अर्जुन, तिमीले धर्मको युद्ध गरेका हौ, त्यसैले एकैछिन मलाई नमार, एकैछिन म तल धनुष बाण लिँदै म यो चाहिँ पहियालाई, यो चक्कालाई उकास्दैछु। श्रीकृष्णले हतपत्त भन्नुभयो, हे कर्ण, के कुरा गरेको? आफ्नो प्राण खतरामा भएको बेला तिमीले अहिले धर्मको याद आयो? के त्यो दिन बिर्स्यौ जब पूर्ण सभामा द्रौपदीलाई नाङ्गो बनाउँदै सबै तिमीहरू रमिता हेरिरहेका छौ, एक वस्त्रलाई पनि घिसार्दै घिसार्दै ल्याएका थियौ द्रौपदीलाई, त्यतिखेर तिमीहरूको धर्म कहाँ गयो? भगवान कृष्णले भन्नुभयो। फेरि भीमलाई मार्नको लागि विष दियौ, त्यतिखेर धर्म कहाँ गयो? फेरि अहिले अहिले भर्खरै एउटा अभिमन्युलाई नियत्तै त्यो बालकलाई समात्यौ, सबैजनाले चक्रव्यूहमा पेठ्यूमा मार्यौ, त्यतिखेर तिम्रो धर्म कहाँ गएको थियो? अनि अहिले अर्जुनलाई तिमी धर्म युद्ध गर्दछौ भनेर सोधिरहेका छौ। धर्मको उत्तर धर्मद्वारा दिइन्छ। अर्जुन, के हेरिरहेका छौ? भगवान कृष्णले भन्नुभयो, के गरौँ प्रभु? चलाउ तीर। अब युद्धमा हरेक काम खुब जायज हुन्छ, शत्रुलाई मार्ने यो अवसर तिमीलाई फेरि कहिले प्राप्त हुँदैन। अर्जुनले पनि त्यस अवसरको लाभ उठाउन उचित सम्झे। द्रौपदीको अपमान र अभिमन्युलाई छलले मार्नमा कर्णको पनि त बराबर हात छ नि त। कर्णले रोकेको भए द्रौपदीको पनि त इज्जत साडी तान्दैन थिए दुष्टात्माहरूले, अभिमन्युलाई पनि त त्यसरी मार्दैन थिए, तर बराबर यसमा कर्णको पनि सहभागी छ। त्यसैले अब कर्णलाई छोड्नु हुँदैन। फेरि उसँग कस्तो युद्ध, कस्तो धर्म युद्ध र त्यसै समयमा अर्जुनले भगवान कृष्णको आदेश पाएर शिवजीले दिएको शक्ति बाण अर्जुनले निकाले, जो भगवान शंकरले तपस्याबाट दिनुभएको थियो। सिधा अगाडि उभिएको कर्णको घाँटीमा प्रहार गरे अर्जुनले। त्यो घाँटीमा प्रहार गर्ने बित्तिकै कर्णको घाँटी त्यसै समयमा हावामा उड्दै उड्दै गरेको देखिन लाग्यो र कर्णको मृत्युको साथ कौरव पक्षको अर्को दियो पनि आज निभेर गयो। सबैको अगाडिबाट हेर्दा हेर्दै निभेर गयो। महाभारतको युद्धमा भीष्म पितामह, गंगापुत्र भीष्म सरसैयामा सुतिसके पछाडि युद्धको सेनापति गुरु द्राेणाचार्य, द्राेणाचार्य पछाडि वीरगति प्राप्त गरे पछाडि महावीर कर्ण सेनापति भएका थिए। यति बेला अब कौरव पक्षमा ठूलो नैराश्य छाएको थियो, किनकि महावीर कर्णले पनि अत्यन्त ठूलो साहस देखाउँदा देखाउँदै पाण्डवहरूलाई सखा पार्ने दृढता देखाउँदा देखाउँदै दुर्योधनको आशाको दियो निभ्यो आज, किनकि कौरव सेनामा पुनः शक्ति सञ्चार नभए जस्तै भयो अब। त्यसैले कर्णले जति जे भने पनि अर्जुनले मानेनन्। युद्धभूमिमा पहिले नै धर्ममा कलङ्क लागिसकेको थियो। अनगिन्ती प्रमाणहरू भगवान कृष्णले देखाउँदै अर्जुनले कर्णको आज त्यस बाणद्वारा कर्णको घाँटी चटक्कै छिनाएर कर्णको सुन्दर एउटा तेजोमय शरीर युद्ध मैदानमा लड्यो। हस्तिनापुर दरबारमा रहेर दिव्य दृष्टिबाट कुरुक्षेत्रको युद्ध हेर्दै गरेका महाराज धृतराष्ट्रलाई सञ्जय व्यासजीले दिव्य दृष्टि दिनुभएको थियो। सञ्जयले आजको युद्ध हेर्दा हेर्दै महाराजसँग यस्तो भन्छन्, हे महाराज, अरू त के हुनु र, आञ्चलिकबाट काटिएको त्यो शिर पृथ्वीमा पल्टियो, त्यसै गरी शरीर पनि धराशयी भयो। जसरी अस्त हुने अवस्थामा सूर्य अस्ताचलमा जान्छन्, त्यसै गरी कर्णको धपधपाउँदो शरीर सेनाहरूको अगाडि भुइँमा लड्यो, भुइँमा लड्यो। अब कर्ण बाँकी रहेनन्। महाभारतको महायुद्ध, विशेष गरेर महापुरुषहरूको चर्चा गर्ने क्रम दर्शकवृन्दहरू चलिरहेको छ। अब महाभारतको 18औं दिन अब महाभारतको अन्तिम 18औं दिन, त्यस पछाडि महाभारतको युद्ध भएको ठाउँ कुरुक्षेत्रमा किन महाभारतको युद्ध भयो र कति हात्ती कति सेनाहरू रहेका छन्, यसको बारेमा केही रहस्यात्मक कुराहरू अगाडि बताउँदै म जानेछु। अब महाभारतको अन्तिम 18औं दिनको प्रसङ्गहरूका साथमा भोलिको भागमा तपाई हाम्रो भेट हुनेछ। आजलाई भाग 16लाई यहीँ विश्राम। हस्त दर्शकवृन्दहरू, महाभारतको भाग 16 सुनेर साथ दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म कुबेर सुबेदी बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्। जय श्री राधे, जय श्री कृष्ण।